दुई तिनवटा बुढी ल्याउनु पर्ला जस्तो छ साथीहरू। जे गर्नुपर्छ आफैले गर्नुपर्छ। अनि साग उतापट्टि कि यतापट्टि?
सा उतापट्टि टिका।
उतापट्टि तिकान, यतापट्टि चाहिँ प्याज तिकान। ल।
50 रुपियाँ इम्मेमा 50 रुपियाँ।
50 रुपियाँमा।
लियो 50 रुपियाँ।
50 रुपियाँ। 5 दिन भइसक्यो साथी। हेलो, गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र आज फेरि श्रमदानको छुट्टी, आज शनिबार होइन। अनि श्रमदानको छुट्टीमा साथीहरू कहाँ बिसाउन पाउनु होइन साथीहरू। यसरी नाम्लो बरियो बोकेर चाहिँ घाँस हिँडिसकेको छु साथीहरू होइन। आज यही हाम्रो कुडुसिरान बारीको होइन इपिलहरू काटौँ भन्ने सोच गरेको थिएँ होइन। तर हिजो श्रमदानमा जाँदाखेरि माथि हाम्रो उमै गएर त्यहाँ चाहिँ झन् साह्रो भएको देखेँ साथीहरू घाँस। अनि त्यो चाहिँ लिएर आउनु पऱ्यो भन्ने सोचेको थिएँ। अनि बिहान ढिला ढिला उठ्यो, जिउ पुरै थाकेकोले ढिला उठ्यो। चारो सकिया रहेछ होइन साथीहरू। कुखुरा परेवाको लागि चारो सकिरहेको रहेछ। अनि त्यसपछि मैले चाहिँ यसो मकै सकै होइन तलौँदेखि चाहिँ मकै सकै निकालेर चाहिँ यसो कुखुराको लागि होइन चारो व्यवस्था गरेर भर्खरै हिँडेको छु साथीहरू। अहिले चाहिँ टाइम चाहिँ ठ्याक्कै कति भयो भन्दाखेरि ठ्याक्कै 9 बजेको छ साथीहरू। अब कति बेला फर्किन्छु, कसरी फर्किन्छु होइन। अब दाजु साइलालाई चाहिँ सघाउनुहुन्छ कि भनेर होइन, एक एक भारी ल्यायो भने ठ्याक्कै सकिन्थ्यो पनि होला। अनि मैले मम्मीलाई ल दाजु साइलालाई पनि भन्नु न, उहाँले पनि भ्याउनुहुन्छ त भनेको, नभ्याउनु हुने रे। त्यही भएर म चाहिँ एक्लै जाँदैछु साथीहरू। अब हेर्दै गर्नु होला साथीहरू होइन। अब के के गर्छ, आज शनिबारको दिन बिसाउने दिन हो, तै पनि अब बिसाउने कुरो छैन साथीहरू, गाउँमा बिसाउने कुरो छैन। त्यही भएर अब चाहिँ टक्क लाएर घाँस काटेर चाहिँ आउनुपर्ने हुन्छ। त्यसपछि पुरै साग छर्ने। अस्ति मङ्गलबारे ल्याउनु भएको कति दिन भयो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 5 दिन भइसक्यो साथीहरू। 4-5 दिन भइसक्यो मम्मीले प्याज ल्याउनु भएको, रोपिएकै छैन। आज रोप्नु पर्ने छ। त्यसपछि अब आज भ्याउँछु भ्याउँदिनँ, भ्यायो भने बारबेर गर्छु होइन, कति सक्छु। सकिनँ भने यसो प्याज चाहिँ रोपिदिन्छु अनि झ्यापछुप छोपिदिने मेरो विचार छ। अब हेरौँ आगे के हुन्छ, देखा जाएगा साथीहरू। त्यही हो, अब हेर्दै गर्नु होला। अब चाहिँ चट्ट त्यहाँ बारीमा पुगेर अनि घाँस काटेर चाहिँ फर्किनु पर्ने हुन्छ है साथीहरू। ल।
A few moments later.
ल साथीहरू, मैले चाहिँ यो मुला एक बोट चाहिँ पुरै झारेर जम्मा सम्मा गरेर होइन, टाक्रा टुक्रीहरू पुरै यता उता होइन चारैतिर छरेर चाहिँ फालेर चाहिँ अनि घाँस जम्मा गरेर यति भएको छ घाँस। अझै जानुपर्ने हुन्छ साथीहरू। क्यामेरामा चाहिँ थोरै देखिएछ, आँखामा चाहिँ ठुलो भारी देखिएको छ है साथीहरू। त्यही हो, अब घर जानुपर्ने हुन्छ। त्यो साथीहरू 11 पनि बजिसकेको छ होइन, यताउता गर्दाखेरि ढिला भइसक्यो। अब चाहिँ घर जानुपर्ने छ। खाना चाहिँ पकाउनु भयो होला मम्मीले। आमामा यस्तो भइसकेछ यार, यता पुरै हिलो छ क्या साथीहरू, यो पानी गेज्याङ मेज्याङ मासला। त्यही हो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब 11 पनि बजिसकेको छ। अब चाहिँ टक्क भारी उठाउने जाने होइन। अनि के के गर्छु म तपाईँलाई देखाइहाल्छु। खानासाना पकाउनु भयो होला मम्मीले, तरकारी चाहिँ पकाउनु भयो कि भएन, पकाउनु भयो भने ठिकै छ, पकाउनु भएको छैन भने अब गएर पकाएर खानुपर्छ साथीहरू होइन। बुढाबुढीको आश पनि गर्नु हुँदैन, कहिले गर्नुहुन्छ कहिले गर्नुहुन्न, टुङ्गै छैन साथीहरू। त्यही भएर चाहिँ जे गर्नुपर्छ आफैले गर्नुपर्छ, अर्काको आश गर्नु हुँदैन, परजीवी हुनु हुँदैन होइन साथीहरू। त्यही हो, अब चाहिँ म घर जानु पऱ्यो साथीहरू, अनि घरमै भेटौँ है त। ल साथीहरू, म चाहिँ हाम्रो कुडुसिरान बारीको माथि बाटोमा आइसकेँ। हेर्नु न साथीहरू यार, यो इपिलको कोसा हेर्नु त साथीहरू, पुरै छिप्पेर अब झर्नै लागिसक्यो क्या। हेर्नु न साथीहरू, न काट्न भ्याउनु है, न बाख्राले झ्याम झ्याम खानु यार। बाख्राले नि झ्याम झ्याम खाँदैन कि साथीहरू, हेर्नु न सबै छिप्पिसक्यो। त्यहाँ दुई बोट, यो एक बोट होइन, यो एक बोट भयो, त्यसले दुई बोट, यता अलिक छेलिएको छ यसले तिन बोट मैले काटिसकेँ साथीहरू, तिन बोट काटिसकेँ। त्यही पनि अब सबै छिप्पिन लागिसक्यो। हेर्नु न साथीहरू, मेरो भारी नै हेर्नु त, माथिको सबैतिरको भएको इपिल जति सबै कोसाहरू छिप्पिसकेर हैरान छ साथीहरू, काट्न पनि भ्याउँदैन। अब काममा जानुपर्छ, के अरे श्रमदान गर्नुपर्छ साथीहरू। श्रमदान गर्दाखेरि अब बिहान अब छिटो उठ्नै मनै लाग्दैन साथीहरू, राति अबेरसम्म भिडियो सिडियो एडिट गरिन्छ, त्यसले गर्दाखेरि निन्द्रा पनि पुग्दैन एकातिर, एकातिर दिनभरि काम गरेको थाकिन्छ, के गर्नै मन लाग्दैन। नत्र बिहान 5 बजी होइन 5:30 बजीतिर उठेर त भ्याइन्थ्यो नि त काट्नलाई। अब त्यही पनि खाँचो त भएको छैन, यताउता गरेर पनि बाख्रालाई घाँस त तयार भएकै छ। त्यही पनि अब मुख्य काट्नुपर्ने चाहिँ यही इपिल थियो साथीहरू। अनि हाम्रो अस्ति भने मैले तपाईँहरूलाई चिची बम होइन, चिची बमहरू पनि झर्न लागिसके होइन। यसरी हेर्नु न अब बाटोको यो हाम्रो कान्छा अङ्कल होइन, मुगा अङ्कलको यो सबै झर्न लागिसक्यो। झर्न लागिसक्यो भन्दा आधी उधी त झरिसक्यो हेर्नु न। यस्तो हरिबिजोग छ साथीहरू, त्यही पनि कता भ्याउनु कता भ्याउनु कता नभ्याउनु होइन साथीहरू, भ्याउनु पर्ने सबैतिर। अब एक्लैले नसकिने भ्याउनु, अब दुई तिनवटा बुढी ल्याउनु पर्ला जस्तो छ साथीहरू। त्यही पनि सहर मात्रै छिर्छन् साथीहरू, गाउँमा बस्नु मान्दैन, गाह्रो पो छ। ल साथीहरू, अब चाहिँ यो घर पनि पुग्न लागिसकेँ। ल साथीहरू, घाँस चाहिँ यसरी मैले मलखाडीमै राखेँ साथीहरू, मलखाडीमा राखेँ होइन। यसलाई चाहिँ सबै छोप्नुपर्छ कि साथीहरू, नत्र यो घामले त एकैछिनमा खतम पारिहाल्छ नि होइन। यसले छोप्ने हो। लुगावट जाडो भयो होला त मलाई। एकछिन मात्रै हाम्रो मम्मीले अर्कै घाँसले बाख्रा निकालिसक्नु भएछ होइन। त्यही हो। पसिना पसिना त यत्तिको आउनुपर्छ साथीहरू, हल्का एक्सर्साइज साथीहरू। आहा, मैले ऊ निकाल्ने बिर्सेँ नि, खुकुरी खुकुरी निकाल्नु पऱ्यो। कहाँ छ? यतै हुनुपर्ने, कता पल्ट्यो पल्ट्यो मासला, कहाँ राखेँ मैले देखिनँ, अब खोज्नु पर्ला।
A few moments later.
ल साथीहरू, दिउँसो एकछिन बिसाइयो पनि, अनि त्यसपछि बाख्राहरूलाई खोली सोली यताउता खुवाइयो, घाँस सास दियो, भैँसीलाई पानी सानी दियो। गर्दाखेरि अहिले 3 बजिसकेको छ र हामी चाहिँ अब प्याज रोप्ने अनि साग छर्ने भनेर होइन, मङ्गलबारै ल्याउनु भएको, अनि सबै कुहिसकेछ त नि। यस्तै हुन्छ भनेर मलाई थाहा थियो क्या। अनि
सा झ्याप भइहाल्छ।
त्यही पनि अब
सा यस्तो छ कि यहाँ हेर्नु नि।
एक बारी आधी चाहिँ मल लगाइसकेँ साथीहरू है। देख्न सक्नुहुन्छ अलिअलि भए पनि यस्तो छ, यस्तो छ है माटो, माटो स्याहारेर।
है, हेर्नु के के छर्नुपर्ने हो।
मलाई थाहा छैन साग बिउ चाहिँ कस्तो छ। अनि एक डोको यो बर्खौला, बाख्राको बर्खौला चाहिँ सुयमा टक्क लाउने भनेर ल्याएको साथीहरू। अनि अब चाहिँ
आमा मेरो हौ, आमा बिउ लाग्ने
मलाई थाहा छैन किन गोटा मसला रे। यी यो त ज्वानो हो नि, ज्वानो, ज्वानो हो यो त।
जनको रे सा बिउ ने
यी ज्वानो, यी साथीहरू ज्वानो।
खबर खुट्टा
हाम्रो मम्मीले चिन्नु पनि भएन ज्वानो। यो ज्वानो हो क्या साथीहरू, ज्वानो। त्यही हो, मम्मीले चिन्नु भएन।
जनले जस्तो है
धनियाँ पनि रहेछ, धनियाँ पनि छर्ने, धनियाँ सबै एकै ठाउँमा छरेर हुन्छ साग।
छर्ने।
ए यो चाहिँ यो कालो खालको साग रहेछ।
यो चाहिँ मेरो फाफर थियो,
यो कस्तो हुन्छ है, उता राम्रो भएको थियो हाम्रो इमाडोलमा, उसमा के अरे इमाडोल भने ठैबोमा राम्रो भएको थियो, तर पछि त खतम भयो, सबै डल्लो उम्रिने क्या, मुला जस्तो गाना। अनि अरू के छ, त्यो त दबाई रहेछ त। दबाई पनि छर्ने नचाहिँदा।
यो चाहिँ होइन होला।
ल साथीहरू अब चाहिँ टक्क यताउता मिलाएर अनि प्याज रोप्नुपर्छ पहिला, अनि साग चाहिँ अन्तिममा छर्ने। साग उतापट्टि कि यतापट्टि?
सा उतापट्टि टिका
उतापट्टि टिकान, यतापट्टि चाहिँ प्याज टिकान। ल यतापट्टि प्याज टिकान, उतापट्टि साग टिकान है साथीहरू। अब हेर्नु होला।
लसुन उतापट्टि लसुन कति
उतापट्टि उतापट्टि। अब चाहिँ काम गरौँ है।
याठु डोल कि प्याठु डोल।
मलाई थाहा छ के गर्नुपर्छ भनेर, मलाई सब थाहा छ क्या। ड्याङ बनाउँछु क्या म, ड्याङ माथि पो उठाएर बनाउँछु। एकचोटि यस्तो गर्नुपर्छ, यस्तो
मङ्गल बुध बिहे शुक्रबार शनिबार बुझेर पानी दिनु मेरोमा चेचे चाली चेचे प्लेटे खाते रे जाठरा बुङ्लो सोरा प्ल्याप प्ल्याप क्रुम चम्रे सुइगे ठोटो ठोटोमा ठोटो उही रेलले पासा चोप्चमा दिवा बामे आज मुठा चोप्मे नि आमसे पाएको रेले पाएको चोप्मै आइन्छ।
शनिबार इनो। आज आज रोपेको बित्तिकै पानी हालिहाल्नुपर्छ।
मसुरु बे है
ढङ्ग छैन, खान्छु भनेर मात्रै कहाँ हुन्छ, ढङ्ग पनि हुनु पर्यो नि। नल रोपे फल्छ फल्दैन भनेर हुन्छ, तरिका जान्नु पर्यो। आज पानी हालेन भने त त्यो त सिधै प्लेताप्लुतुक कस्तो पो हुन्छ।
जाठा रहेछ लेपामै आइन्छ नि।
हो नि।
लुप्ची लुप्ची कोख्टा सबै मल हुम सत्तल धरती ब्लाट मे
अब पछि त अनि अहिलेलाई मात्रै र पछि पनि उसलाई मल चाहियो नि त, भित्र पनि अलिक राखिदिनु पर्यो नि त।
इमरामिना पनि चेप गाठो गाठो खात्सा उमे पचम थाङ्क्रा पचम थाङ्क्रा गोडा चाली छोडा। ए 50 रुपियाँ इमेमा 50 रुपियाँ लियौँ
50 रुपियाँमा,
लियौँ 50 रुपियाँ।
50 रुपियाँ आएकोले 50 रुपियाँ, 50 रुपियाँ मात्रै के।
जोन र लेसा जचमे सेमडो नि
इमे चिसोलाई डुम्यामसी
टाट बच्छ
टाटो अब यता उता यस्तो गर्ने हो, यस्तो गर्ने हो होइन। त्यसपछि यो चाहिँ लो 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 लगाउने, यसरी लो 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 लगाउने, त्यसपछि रोप्ने। खोइ ल्याउनु त अब ढङ्ग पारेर ल्याउँदैन। ए प्याज त मजाले हिँडेको रहेछ।
Im plate piruko tal bokta imi uisikano.
ल साथीहरू के गर्नु है, यस्तो प्याचक पुचुक भएछ क्या सबै, देख्नुभयो, सबै प्याज त प्याचक पुचुक सबै है, सबै बिग्रेर क्या। अस्ति ल्याएपछि यो पानीको पानीमा यसमा राखेको है, यो भाँडामा यस्तो भएछ साथीहरू, प्याचक पुचुक रोपेको होइन। सुरु सुरुमा त अलिकति राम्रो पनि रोपियो, त्यसपछि त झन् नराम्रो झन् नराम्रो झन् नराम्रो हुँदाखेरि त यहाँ आइपुग्दाखेरि त साथीहरू हेर्नु न यस्तो छ प्याचक पुचुक। यो ढङ्ग ल्याउला त्यसले त हरि बिजुक भने साथीहरू होइन। मैले साग चाहिँ यहाँसम्म बनाएको थिएँ, यहाँसम्म पनि आइपुगेन। भनेपछि यहाँदेखि उता साग, अनि बिचमा चाहिँ साग, अनि यो छेउमा चाहिँ धनियाँ छर्नु पर्यो, त्यही गर्नु पर्यो। यी प्याचक पुचुक यिनीहरू त मिलेन रोप्ने। यी यी
फ्याँदैन। इम फ्याँदैन इनो लसुन चिका आको लसुन।
लसुन त अट्दैन।
हो। आची कि बाकना।
लसुन कहाँ रोप्ने हो?
बेसरा पट्या पोको चाहिँ आकु को म्याडा आए।
ए ल अब के के हुन्छ गरौँला नि।
लसुन सा पुट्टु। am सा चाहिँ am दुई खाले फुट्ट है। त्यहाँ तोर चाहिँ बा।
दुई खाले साग छैन यहाँ, एक खाले मात्रै हो।
को आम जा आम थामे आम थामे।
यो मात्रै हो, यो मात्रै हो। यो धनियाँ हो क्या, धनियाँ र अँ साग छैन अरू।
यो चाहिँ धनी हो। अति अरू सा बिउ भए नि हालो। पोख्रे।
त्यस्तो कस्तो साग हुन्छ हौ त्यो,
ल हेर आमा खामुन्छ इम बार पेट फुमे रान्छौँ से बाचो।
कहाँ खायौँ हौ यहाँ साग बारीमा सागै छैन,
ल हेर नुनको फुमा बाइसी रान्छो बासी फुरुमाङ आफुरुमा।
राम्रो छैन त्यो। कि मिक्स गरेर अलिअलि छर्नुपर्छ कि ठाउँमा, ठाउँ पुग्दैन क्या, सानो ठाउँ छ अनि त्यो सबै अट्छ त,
आमे आमेको डटो
किन पुग्दैन हौ? त्यसले त यत्रो एरिया पो खाइदिन्छ उम्र्यो भने त।
आमे रान्छो भए क्या बिउ र सा बिउ रान्छो भए।
ल साथीहरू, मम्मीले अलिकति प्रेसर हाई बनायो।
आम पनि पत्ता।
अब म मेरो मनले जे अराउँछ त्यही गर्छु म, अरूको कुरा म सुन्दिनँ, मेरो सुन्ने बानी छैन, मैले भनेको चाहिँ सुन्नु पर्यो, त्यही हो। ल अब म यता छर्नु पर्यो।
ल साथीहरू, साग, धनियाँ, प्याजको काम सकाइसकेँ मैले साथीहरू। अब राम्रो होस्, उम्रियोस् होइन, खान पाइयोस्। तरकारी नभएको बेलामा यसो साग होइन, साग, प्याज, यहाँ साग। मम्मीले लसुन पनि भन्नुभएको थियो, लसुन चाहिँ अटेन साथीहरू। कसरी अटाउनु, के अटाउनु हो? त्यो छेउमा चाहिँ अट्थ्यो होला, त्यहाँ चाहिँ धनियाँ मात्रै छ। गर्ने लसुन पनि एक दुईपट्टि चाहिँ रोपिदिउँ साथीहरू, जेसुकै होला होला होइन। ल साथीहरू, आइहाल। झोकै चलाउँछ भर्खर लसुन रोपिसकेको भाले त आएर अनि डिस्टर्ब गर्न सुरु गर्छ त। हेत्तेरिका, नसकिने भयो, नसकिने भयो। अहिले पो आउँछ त नि, एकछिनमा फेरि यहीँ आएर अनि त्यही हो त। अब यो कहिले बार बार्नुपर्ने हो, तनाव छ साथीहरू। काममा पनि जानुपर्ने, यो बार पनि बार्नुपर्ने छ। यसरी त हुँदैन है, यो अब कुखुराले अब खतमै पार्छ। त्यसले गर्दाखेरि अलिकति तनावै छ आज। खै काम आज श्रमदानमा त गएको छैन, त्यही पनि श्रमदानमा पनि यति साह्रो थाकेको थिएन, आज के भएर थाकियो क्या साथीहरू? श्रमदानमा गएको भन्दा नि बढी पो थाकियो यार आज त यार। गाह्रो छ साथीहरू। अब प्याज, लसुन, साग, धनियाँ छर्ने, रोप्ने, जे भने पनि कामहरू सकाइसकेको छु साथीहरू। अब बेलुकाको काम यति नै। अब 5 पनि बजिसक्यो होइन। अब चाहिँ बिदा लिएँ होला साथीहरू, छुट्टी होला। आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो है, अब के कस्तो लाग्नु, अब तपाईँहरूको लागि रमाइलो कन्टेन्ट त ल्याउन सकिएन, अब त्यही हो काम गरेको होइन, दिनचर्याहरू, आफ्नो दिनचर्याहरू होइन, डेली भ्लग हाल्ने, डेली भ्लग गर्ने कोसिस गरिरहेको छु साथीहरू। माया साथ सपोर्ट दिनुहोला अनि एकदमै लाइक गर्न चाहिँ नबिर्सिनु होला। लाइकै गर्नुहुन्न साथीहरू, भिडियो चाहिँ हेर्नुहुन्छ, लाइकै गर्नुहुन्न, लाइक गर्नुहोला। के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला र के कस्तो कन्टेन्ट तपाईँलाई मनपर्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला। सकेसम्म म तपाईँहरूको सल्लाह सुझाव अनुसारको भिडियो ल्याउने कोसिस गर्नेछु। सबैजनाको दिन राम्रैसँग बित्यो होला भन्ने आशासहित आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भिडियो, नयाँ श्रमदानको काम गरेको भिडियो ल्याउने बाचाका साथ आजको भिडियोबाट चाहिँ म यही कालो हातले बिदाई गर्न चाहन्छु। बाई बाई साथीहरू।
पहिलो एक्सले छोडेपछि।